हाम्रो सानो कुइनीले आज माम खुवाएको है। हातमा नि होइन।
कति हेर्छु होला।
ल ल ल ल।
हामी चाहिँ 10 बजे जानुपर्ने मान्छे 12 बजे रोडमा आयौँ। गाडी आइपुगेको छैन। आज हाम्रो चाहिँ गैँडाकोटतिर जाने, मामा घरतिर जाने प्लान हो। आजै जाने भनेपछि हाम्रो घर आजै धेरै कामहरू पर्छ। मम्मी चाहिँ अघि गइसक्नुभयो, एउटा म चाहिँ गाडी कुर्न बसेको। रोडको स्थिति यस्तो छ, त्यही भएर हामी बसमा जान लागेका छौँ। स्कुटरमा जान अलिक डर लाग्छ, फेरि रोड यस्तो छ, त्यही भएर बसमा गएपछि आनन्द, धुलो खान पनि परेन भनेको।
यता जाने उता जाने
रोड चाहिँ हामी कन्फ्युजमा बसेछौँ। यो रोड
कहिले यताबाट आउँछ, कहिले उताबाट जान्छ।
यताबाट गाडी आउँछ कि उताबाट गाडी आउँछ भन्ने कन्फ्युज छ। उता आउँछ कि उतैबाट जान्छ कि अब उतै जाने क्या। रोडको बिचमा बसेर पनि नहुने, कस्तो समस्या। अब यो दुईवटा लाइन ऊ गरे होइन यो रोडमा, अनि के हुन्छ भन्दा यो बस त आयो यार। भर्खर भर्खर बनेको वान साइडै हिँडिरहेको कि गाडी, फेरि यता आउँछ कि उता जान्छ।
कहिले यताबाट जान्छ, कहिले उताबाट जान्छ के थाहा हुन्न।
हामी कन्फ्युजमा छौँ। बस यताबाट आएन भने चाहिँ हाम्रो बिल्ला हुन्छ। बल्ल बल्ल आएको गाडी उतैबाट जान्छ क्या सन्दीप, उतै क्रस गर्नु पर्ला जस्तो छ। आयो यता आउनु त उतैबाट पख बिस्तारै। हामी चाहिँ अब उतै क्रस नगरी हुने भएन, गाडी चाहिँ यता रोक्दै उताबाट पारी आयो। सिस्टमै खतम छ। हामी चाहिँ आइपुगेका छौँ। यता चाहिँ चाँडै नै घाम लाग्यो कि, करिब 15-20 मिनटपछि हिमाल चढ्ने जस्तै भएर आएको छु क्या। कहाँनिर हो थाहा तँलाई? चिनिस्?
ए।
हामी चाहिँ आइसकेका छौँ। पहिला त हिँड्थेन, कति गाडी देखेको पहिला। पुलचोक निक्लिने गाडी चाहिँ त्यताबाट जान्छन् कि। अनि त्यो चाहिँ बाहिर जस्तो छ, घाम ताप्दै। अब यहीँबाट
हाम्री बहिनी चाहिँ कति राम्री भएकी छिन्, दुबोको माला फुलको माला दुइटै लाएकी छन् अनि कति ज्ञानी भएर बसेकी छिन्। अनि सबैले बहिनी रुन्छन् कि भनेर फकाइरहनु भएको छ। दुईटा माला लाउँदा कति राम्रो देखिन्, दङ्ग परेकी छिन्। आमाले, मामा, माइजू सबैले पालै पालो माम खुवाइदिनु भएको छ, अङ्कलले अनि भाइ बहिनीहरूले पनि। हामी चाहिँ कारणवश हामी घरको कामले गर्दाखेरि अलिकति जान ढिलो भएको थियो। माम खुवाउने बेलामा चाहिँ पुग्न भ्याएका थिएनौँ, हामी अलि पछि गएका थियौँ। त्यही भएर यो क्लिप चाहिँ हामीले अङ्कल आन्टीसितबाट लिएका थियौँ, त्यही हाल्यौँ।
कति हेर्छु होला।
ल ल ल ल।
हाँच्यो नानी, हाँच्यो, हाँच्यो, हाँच्यो नानी, हाँच्यो, हाँच्यो, हाँच्यो नानी।
चाहिँ हाम्रो खाना पनि रेडी भइसकेको छ। अचार, तरकारी, साग अनि रोटी पनि बनाउनु भएको छ। आन्टीले चाहिँ तेल सेल रोटी पकाउँदै हुनुहुन्छ। यो क्लिप चाहिँ हामीले पुरै लिएको, आन्टीहरूसितबाट लिएको क्लिप हो। त्यही भएर कुनै फ्रेम लामोमा कुनै तेस्रोमा आएको छ। हामीले चाहिँ गराउनु मिलेन अनि जस्तो थियो त्यस्तैलाई हालिदियौँ। कुनै क्लिप चाहिँ टिकटकको हुनाले पनि हामीले अब गीतलाई चाहिँ म्युट गरेर राख्नु पर्यो, कपिराइट हुन्छ नत्र।
यहाँ पनि कति राम्री देखिएकी छन् बहिनी, भाइ बहिनी। हामी चाहिँ मिस गऱ्यौँ बहिनीलाई माम खुवाउनलाई, पछि गए पुगेको थियौँ। चाहिँ एकदम ज्ञानी छन्।
हाम्रो सानो पुइनीले आज माम खुवाएको है। हातमा नि होइन, फोटो नि खिच, राम्रो खिच बहिनीको नि। ल यिनको नि ल, एकदम राम्रो निकाल। यहाँ चाहिँ हाम्रो भावन्या बहिनी हुनुहुन्छ। आज चाहिँ माला लाएर कति राम्री हुनुभएको छ। आज बहिनीको माम भात खुवाइगएर खुवाइदेऊ बहिनीलाई नि। तिमीले पनि खुवाइदेऊ? ए, अनि आज तिम्रो बोर्डिङ छैन?
छैन।
आज बिदा लिएको बहिनीको माम खुवाउने भएर। कतिमा पढ्छौ अरे?
थ्रीमा।
तिम्रो बोर्डिङको नाम भन्नु नि त।
गैडाकोट इङ्ग्लिस स्कुल।
हाम्रो नानी, हाम्रो भावन्याको चाहिँ यस्तो राम्रो नाना लगाइछिन्, लुगा लगाइछिन् आज। कस्तो मजाले फनन्न घुमे ती। अनि माला पनि त्यस्तै राम्रो छ, दुई तिनवटा फुलको। आज चाहिँ हिरोनी भन्दा कम भइछिन्, मोतीको माला पनि लगाइरहेछिन् होइन। चुरा पनि त्यस्तै राम्रो म्याचिङ म्याचिङ रहेछ, चुरा पनि म्याचिङ, ड्रेससित म्याचिङ गराएर लगाइछिन्। कपाल पनि माथि बन बनाइछिन्, राम्रो देखिए। अनि यहाँ चाहिँ दिप्सन दादा बल खेल्दै हुनुहुन्छ। अघि ब्याडमिन्टन खेलिनौ?
खेलिरहेको थिएँ।
ए, थाकेर नि बसेको?
होइन होइन, यत्तिकै।
ए
बाई।
बाई, फेरि भेटौँला है, गरिदेऊ नि त।
अर्को बनाऊ, हजुर र मेरो बनाउने अब।
ल दिप्सन दादा र भावन्या चाहिँ यहाँ, दिप्सन दादा चाहिँ एक्लै फुटबल खेलेर बस्नुभयो। दिप्सन दादाको पनि बिदा हो आज स्कुल? ल भयो।
यताबाट हावा रहेछ, यताबाट हावा के।
यति नबसेर त सेटिङ भइहाल्यो नि। स्कुटर ढुङ्गा हटाइहाल्नु। यहाँ ढुङ्गाबाट जान्थ्यो कि जान्थ्यो?
अब दिप्सन दादा खेल्ने एकचोटि है।
न्यु रुल्स, यहाँ कोही बसिरह, त्यो आयो भने मैले क्याच गरेँ भने मैले खेल्न पाउँछु। अनि जस्तै ऊ आउट भयो, मैले क्याच कसले फाल्यो, जसले फाल्यो भने
दुईचोटि नै उडाएन होला। अलिक पाङ्गो भएर रहेछ क्या हो यो ब्याटै।
दिदीलाई।
मेरो काम त यही गर्नु हो नि।
बस बस के ट्याक्सी।
आज कति बिजी भयो। जानु।
एकचोटि उसलाई देऊ दिप्सनलाई, दिप्सनको गेम पनि हेरौँ त कस्तो हुन्छ। अब हाम्रो दिप्सन भाइको गेम कतिको उडाउनु हुँदो रहेछ दिप्सन भाइले झन्। ककहरू लाँदा दिप्सन भाइ नै उडेर ककमा आउला जस्तो छ। किन फाल्यो त्यति राम्रो मलाई? दिप्सन भाइ झन् जिरो गेम होला जस्तो छ, बहिनी जतिको पनि रहन्छ है, होइन? कता फाल्यो कता?
भिडियोमा पो हाल्ने त। भिडियोमा किन पाउने? भिडियोमा किन पाउने?
दिप्सनको झन् रहन्छ गेम, आलु रहेछ, आलु गेम भइदियो दिप्सनको। कक हानेपछि यता पो हान्न पर्छ।
के हो है हेरौँ।
बहिनी गल्ती गर्दैन।
ए भ्लग हो।
कति राम्रो फुलहरू फुलेको छ।
हामीलाई थाहा छैन, अहिले सुत नानी सुत भनेर सुताउँछन्, भोलि पर्सि अझै उठेन भनेर भन्छन् भने गोटो निकाल्न
हामी चाहिँ ब्याक टु होम, अब ब्याक टु होम। 5 बजे नै रात परिसक्यो, चिसो भइसक्यो।
त्यसो भइसक्यो।
गाडी पाइहाल्यो भने 15-20 मिनटमा घर।